जुन प्रशासनिक भवन छ त्यो छेरपिछेर पूर्ण रूपमा आगो लगाइएको अवस्था छ। केही पनि बाँकी भएन त्यहाँबाट काम गर्न सक्ने अवस्था छैन। संजोगले हामीसँग भएको वडाहरूमध्ये एउटा वडाको बिल्डिङ 10 नम्बर वडा जुन यो बनेपाको फुल बजारमा छ, त्यहाँ यो 10 नम्बर वडाको प्रशासनिक भवनलाई चाहिँ जेन तेन अब व्यवस्थापन गर्न खोजिरहेछौँ हामी। एक हप्ता जति भइसक्यो, तैपनि यो पार्टिसन र यो सामान ओसार पसारमै हामी व्यस्त छौँ। केही पनि गर्न सकिएको अवस्था छैन। दसैँको मुखमा हामी छौँ। कर्मचारीहरूलाई लगायत कर्मचारी लगायत शिक्षकहरूको, स्वास्थ्यकर्मी सबै कर्मचारीहरूको तलब दिनुपर्ने, अझ ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यो नेपाल सरकारले दिँदै आएको भत्ताहरूलाई चाहिँ दिनुपर्ने, यो काम पनि अहिले सम्पन्न भइसकेको अवस्था छैन। सिस्टम चल्दैन राम्रोसँग, अत्यन्त स्लो चलिरहेको छ। त्यसले गर्दाखेरि हामीलाई अब के भन्ने के नभन्ने स्थितिमा हामी छौँ अहिलेको लागि। अझै पनि अब सेवाग्राहीहरूको कामलाई चाहिँ यो सानै ऊ भए पनि यहाँबाट हामीले सक्ने चाहिँ सेवा दिइरहेको अवस्था छ।
अब चाहिँ के गर्ने भन्ने हामी कुनै योजनामा छौँ कि अहिले तत्काललाई यो दसैँ तिहार सकौँ त्यसपछि भन्ने हो योजना?
होइन, अहिले अब काम त रोक्नु पाएन पनि भएन पनि। हामीले अब सानोतिनो जस्तो सेवाग्राहीहरू आउनु भएको छ त्यही अनुरूपको कामहरू हामीले गरि नै रहेछौँ। त्यो बाहेक अरू कामहरू जुन अब कागजपत्रहरू सबै जलिसकेपछि हामीले गर्नुपर्ने हामीसँग कुनै पनि प्रमाणहरू अब छैन। त्यो कारणले केही गर्नु पर्यो भने जस्तो भनौँ सानो उदाहरणको लागि नक्साको कुराहरू होला, घर सम्पन्नको कुराहरू छ, त्यो दिनुपर्ने कागज हामीसँग छैन, सबै जलाइदिएको अवस्था छ। हाम्रो चाहिँ प्राविधिक शाखा पूर्ण रूपमा यहाँ त्यहाँ भएको कागजदेखि लिएर सबै ध्वस्त भएको अवस्था छ, केही छैन। त्यो म नगरवासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अब केही दुःख हामी सबैले पाउने भयो, त्यो अब खरानीकै रूपमा भएपछि अब तपाईँसँग भएको केही अब नगरपालिकामा काम गर्नु छ भने तपाईँसँग भएको कागजहरू सँगै लिएर आउनु पर्यो। नगरपालिकामा मेरो कागज छ भनेर केही पनि बाँकी छैन। त्यो परिस्थितिमा दुःख सबैले पाउने भयो। समयमै सायद अब नगरवासीहरूले पनि त्यो बेलामा अप्ठ्यारो होला, पक्कै पनि अप्ठ्यारो पनि थियो। देशभरि नै आन्दोलन भएको अवस्थामा हामीले हाम्रो नगरपालिकाको जुन घर थियो भवन त्यसलाई जोगाउन सकेनौँ। त्यो जोगिएको भए सजिलो हुन्थ्यो, सहज हुन्थ्यो, यो कुरा गरिराख्नुपर्ने पनि थिएन। किन जलाइयो भन्ने कुरा पनि होला, अब सबैतिर जलाएको छ, किन पनि नभनौँ जलाएको छ, अब के गर्ने त्यसलाई।
अब हामी त्यो यहाँले भने जस्तो सबैतिर जलाइएको छ, सरकारी सम्पत्ति तोडफोड आगजनी गर्नेहरूलाई एक खालको मापदण्ड पनि बन्ला। अहिले चाहिँ हामी थप केही पहिचान गर्ने वा त्यति बेला केही त्यस्तोमा छौँ?
अब यो कुरा जसले चाहिँ नराम्रो काम गरेको छ, अब जानाजानी काम गरेको अथवा ध्वस्त बनाउनेमा संलग्न भएका व्यक्तिहरूको फोटो भिडियो हाम्रो यो सामाजिक सञ्जालहरूमा त छ्यापछ्याप्ती आएकै छ। जसले अग्रस्थानमा बसेर त्यो कुकृत्य गरेको छ, पहिचान त पक्कै पनि हुन्छ। एक न एक दिन यो प्रहरी प्रशासनले उहाँहरूलाई कारवाहीको दायरामा पनि ल्याउँछ होला। हामीसँग हाम्रो अब प्रशासन हामीसँग त छैन, अब प्रहरी प्रशासनले गर्ने कामलाई नै हामीले अब कुरिराख्नुपर्ने अवस्था छ। त्यो हुन्छ भन्ने विश्वास छ। हामीसँग पनि केही फोटो भिडियोहरू त हामीसँग पनि छ। हामीसँग भन्दा पनि त्यहाँ प्रत्यक्षदर्शी आफैले पनि अब सो गर्ने जस्तो टिकटक भिडियोहरू बनाएको अवस्था छ। कसैलाई खुसी लाएर बनाएको होला, नगरपालिका जलायो भने, कसैलाई केही कारणहरू होला, तर आफैले पनि राखेको भिडियोहरूको कारणले पनि अब त्यो सहज होला भोलि प्रशासनलाई काम गर्नको लागि। तपाईँहरूसँग पनि पक्कै पनि छ, तपाईँहरू पनि फिल्डमा हुनुहुन्थ्यो। हामीले अब पटक पटक तपाईँहरूले पोस्ट गर्नुभएको फेसबुकका भिडियोहरू पनि हेरेका छौँ। धेरै सञ्चारकर्मी साथीहरूले त्यो राख्नुभएको छ फेसबुकमा। त्यति मात्रै होइन, अब यो व्यक्तिगत रूपमा पनि सबैले राखेको अवस्था छ कि त्यो बेलामा चाहिँ अलिकति देखाउनलाई पनि राखेको हो कि के हो, त्यो प्रमाणको रूपमा भोलि त्यो हुनसक्छ प्रहरीलाई।
अन्त्यमा यो विपदमा पनि हुनुहुन्छ नगरवासीहरू पनि एक खालको आफ्नो इतिहास नष्ट भएको पीडामा पनि हुनुहुन्छ। यो अवस्थामा नगरवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म आदरणीय अब नगरवासीहरूलाई जे जस्तो भए तापनि हिजोको दिन करिब अब 40 वर्ष जति पुरानो हाम्रो बिल्डिङ पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ।
नजिकै दसैँ पनि छ।
त्यहाँबाट हामी सबैले सेवा पाइरहेको अवस्था अलिकति गाह्रो सजिलो होला, तर त्यही बिल्डिङबाट आजको दिनसम्म अस्तिको 24 गतेभन्दा अगाडिसम्म सबै बनेपावासीहरूले सबैले सेवा पाइरहेको अवस्था थियो। अब त्यो अवस्था अलिकति दुःखद भनौँ, यो कुराहरू अब भन्नै पर्छ। के पनि हामीसँग प्रमाणित रूपमा कागजातहरू के पनि बाँकी रहेन। त्यसले गर्दाखेरि अलिकति असहज परिस्थिति सबैले अब भोग्नुपर्ने अवस्था छ। दुःख पनि होला, के होला, त्यो आफ्नो ठाउँमा छ। तर भोलिको दिनमा हामीले नगरवासीहरूलाई फेरि हामी अब जेरोबाटै उठ्नुपर्ने अवस्था छ। नयाँ स्थानमा हामी अहिले सरिरहेको अवस्था छ। यो पनि पर्मानेन्ट होइन, हामीलाई बिल्डिङ फेरि पनि बनाउनु छ भोलिको लागि। अब कहिले हुन्छ, नेपाल सरकारले अब यो विपदमा पर्दाखेरि कुनै न कुनै नीति अथवा नियम त बनाउला, यसरी काम गर्ने भनेर उताबाट आइसकेपछि चाहिँ नेपाल सरकारबाट आइसकेपछि हामीले अगाडि बढ्नुपर्ने छ। अहिलेको लागि तत्काल चाहिँ हामी वडा नम्बर 10 मा अहिले काम गर्दैछौँ। यहाँबाट सेवा दिने प्रयासहरू गरिरहेछौँ। सबै नगरवासीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यस्तो विपदको बेलामा साथ सहयोग पालिकालाई दिनुपर्छ, गर्नुपर्छ। कुनै अप्ठ्यारो परिहाल्यो भने यो परिस्थितिमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना उहाँहरूमा पनि हुन्छ नै, छ होला, पक्का पनि सहयोग गर्नुहुन्छ, त्यो पनि आशा मैले गरेको छु। यति भन्दै गर्दाखेरि पनि अब जुन सेवा सुविधा दिइरहेको थियो नगरपालिकाले गरिरहेको काम पनि गर्न नसक्ने अवस्थामा आज हामी छौँ। यातायातका साधनहरू जलाइएको छ, फोहोर बोक्ने ट्रक जलाइएको छ। सानो भए पनि हामीसँग पानी कुनै अप्ठ्यारो आगजनी हुँदाखेरि दमकलको रूपमा प्रयोग भएको ट्याङ्कर थियो, त्यसलाई पनि जलाइएको अवस्था छ। धेरै गाडी पुराना भए पनि जलेको अवस्था छ। अब बिल्डिङदेखि लिएर करिब अब बिल्डिङको पनि 5-7 करोड त्यसैको पनि अब मूल्याङ्कन अब हुन्छ होला। बिल्डिङको, गाडीको, त्यहाँ बिल्डिङभित्र रहेको अफिसको सरसामानहरू, कम्प्युटर लगायतका धेरै सरसामानहरू त्यहाँभित्र थिए, सबै पूर्ण रूपमा जलेको अवस्था, धेरै नोक्सानी भएको पनि छ। हामीले अब कसरी पुरा गर्ने, त्यसलाई पूर्ति गर्ने आफ्नो ठाउँमा हामी त्यो समस्यासँग चाहिँ जुधिरहेको अवस्था छ। अहिले अब यही कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारले फेरि योजनाहरू पनि कटौती गर्ने भन्ने अब सूचनाहरू पाइरहेको आइरहेको हुनाले हामीले बनेपाभित्र यो वर्ष गर्न खोजेको योजनाहरू नहुन सक्छ। यो वर्ष अब कुन कुन योजनाहरू काटिने हो त्यो चाहिँ अब केही समय पछाडि हामीले पनि अब जानकारी वडा मार्फत हामी दिउँला। अब आशा गरे अनुसार अब यो वर्ष काम नहुन सक्छ। यस्तो भइदियो भने हामी नगरपालिकाको तर्फबाट क्षमा पनि चाहन्छौँ। जुन बजेट किताबमा गइसकेको योजना पनि नहुने अवस्था देखिएको छ। एउटा कुरा भयो। अर्को कुरा अब दसैँ नजिकिँदैछ। अस्ति हाम्रो यो घटस्थापना 3 दिन भइसक्यो। दसैँ 4-5 दिन पछाडि हाम्रो अब नेपालीहरूले सधैँ मनाउने, हर्षोल्लासपूर्वक मनाउने हाम्रो राष्ट्रिय चाड दसैँ छ। त्यसलाई अब जे भए पनि, जस्तो अवस्था भए पनि हामी मनाउँछौँ पक्कै पनि। अब खुसी साथ मनाउनु होला, यो शुभकामना नगरवासीहरूमा। म नगर प्रमुखको नाताले चाहिँ दुःखको समय भए तापनि हामीले अब सधैँ मनाउने गरेको चाडलाई चाहिँ मनाउँ, यसको विजयादशमीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सबै नगरवासीहरूलाई।